दर्शकवृन्द नमस्ते। यति बेला हामी पाण्डवी लेनमा आएका छौँ, जुन लेन भनेको गुफालाई भनिन्छ मराठी भाषामा। यो करिब २००० वर्ष पुरानो ऐतिहासिक गुफा हो, जुन मुख्य रूपमा बौद्ध भिक्षुहरूको बसोबास र ध्यान र शिक्षा दिने स्थानका रूपमा प्रयोग हुन्थ्यो। अहिले हामी यी गुफाहरू हेर्न जाँदैछौँ। यहाँ पुग्न करिब 30 देखि 45 मिनट जति सिँढी चढ्नुपर्छ, तर बाटोभरि देखिने दृश्यले थकान नै महसुस हुन दिँदैन।
पर छ ठुलाहरू, ल जाम त।
अब हामी माथि पुगिसकेका छौँ। यहाँबाट नासिक सहरको निकै सुन्दर दृश्य देख्न सकिन्छ। फोटो र भिडियो खिच्नका लागि यो ठाउँ एकदमै राम्रो ठाउँ हो।
भगवानको बनाएर।
अब हामी गुफाहरूभित्र जाँदैछौँ। यी गुफाहरू पुरै ढुङ्गामा काटेर, जुन ढुङ्गाले काटेर बनाइएका हुन्। यहाँ भिक्षुहरू बस्ने, ध्यान गर्ने र पढाउने काम हुन्थ्यो।
बालौँ लाइट।
हेर्नुहोस् त यहाँका स्तम्भहरू र भित्ताहरूमा बनाइएका संरचनाहरू कति सुन्दर र पुरातन छन्। कतिपय ठाउँमा पुराना लेखौटहरू पनि देख्न सकिन्छ, जसले पुरानो इतिहास झल्काउँछ। यो ठाउँ विशेष गरी ध्यान र साधनाको लागि प्रयोग हुन्थ्यो। यहाँको वातावरण निकै शान्त छ, जसले मनलाई एकदमै शान्त बनाउँछ। अझ एउटा रोचक कुरा के छ भने पाण्डवलेनी नाम महाभारतका पाण्डवहरूसँग जोडिएको कथा अनुसार राखिएको हो, तर यसको वास्तविक इतिहास भने बौद्धकालसँग सम्बन्धित छ। यो पुरानो निकै नै पहिला पाण्डवहरूभन्दा पनि अगाडि बनाइएको यो एउटा मानव निर्मित गुफा।
कहाँ छ कोठा छ र यहाँ?
अब यो 22 नम्बर लेखेको त
यो होला। यो अब पुरा अहिले अब ठिकै छ।
पछि हेरौँ।
यो ढुङ्गालाई काटेर यार है
यदि तपाईँ नासिक आउनुभयो भने पाण्डवलेनी गुफा घुम्न नबिर्सिनुहोला। यस्तै धार्मिक र ऐतिहासिक भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक, सेयर, फलो गरेर हामीलाई साथ र सपोर्ट सधैँभरि निरन्तर दिइरहनुहोला। हामीले धेरै बिचमा यो युट्युब च्यानलबाट भिडियोहरू नहालेको धेरै भएको थियो। आज हामी फेरि पनि अब युट्युब च्यानललाई निरन्तरता भिडियोहरू यस्तै ऐतिहासिक र धार्मिक, त्यसै गरी अन्य रोचक तथ्य, सत्य तथ्य, निष्पक्ष हरेक कुराहरू हामी तपाईँहरूमाझ राख्नेछौँ र कुनै पनि भिडियोहरू मिस नगर्नको लागि हामीलाई सब्सक्राइब पनि गर्नुहोला युट्युब च्यानलमा भन्दै हामी चाहिँ यो तपाईँहरूलाई देखाइरहेका छौँ। भिडियोमा अन्तिमसम्म जोडिएर हेर्नुहोला यहाँ के कस्तो रहेछ भन्ने विषयमा।
यिनी बच्चाहरू हुन् गौतम बुद्धका।
यिनी थाहा
पाण्डवहरूले बनाए हुन् त। गौतम बुद्धको बास यहाँ गरेको अरे। जसको लागि यति हो।
यिनी छोरा हुने नि भाइपट्टि, यिनी भाइपट्टि हो। ए यो मको यिनीको मको रहेछ।
को यसमा मेरो को हो?
यो पछि बनायो। पछि बनायो।
देखिनै लाग्यो नि, चेन्ज अर्कै देख्न लाग्यो। नआउँछु म बिस्तारै त्यहीँ बस्नु, त्यहीँ बस्नु।
ठुलो छ है नासिक पनि।
जाउँ न, अगाडि जाउँ न। आइदिए।